येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह तथा शालोम। म मिका। आज फेरि पनि यस भिडियोमा मैले परमेश्वरको वचनबाट बुझेको केही कुराहरू चाहिँ म सेयर गर्नको लागि आएको छु। आज हामी हेर्छौँ भने 1 कोरिन्थी 2 मा परमेश्वरको वचनले यसरी भन्दछ कि मानिसले आफ्नो आँखाले नदेखेको, कानले नसुनेको र मानिसको हृदयले मनले चाहिँ विचार नगरेको, नसोचेको कुराहरू चाहिँ उहाँलाई प्रेम गर्नेहरूको निम्ति चाहिँ परमेश्वरले दिनुहुन्छ भनेर चाहिँ भन्नुभएको छ। अनि परमेश्वरले चाहिँ मानिसको आँखाले नदेखेको, कानले नसुनेको अनि मानिसको मन र हृदयले चाहिँ विचार नगरेको कुराहरू चाहिँ उहाँलाई प्रेम गर्नेहरूको निम्ति चाहिँ उहाँले दिनुहुन्छ भनेर परमेश्वरले भन्नुभएको छ भने यसमा चाहिँ कुनै पनि शङ्का छैन। यो चाहिँ 100% परमेश्वरले चाहिँ दिनुहुन्छ। हामी विश्वास गर्छौँ, किनभने परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ अनि परमेश्वर चाहिँ सत्य हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ, उहाँले चाहिँ कहिले पनि ढाँट्नुहुन्न, कारण उहाँ चाहिँ मानिस हुनुहुन्न, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, एकमात्र जीवित परमेश्वर। अनि उहाँले भन्नुभएको छ। अनि त्यसै कारण परमेश्वरले चाहिँ आउने युगमा र यस युगमा पनि चाहिँ उहाँले चाहिँ उहाँलाई प्रेम गर्नेहरूको निम्ति चाहिँ उहाँले मानिसले आफ्नो आँखाले नदेखेको, कानले नसुनेको र मानिसको हृदयले मनले चाहिँ विचार नगरेको, नसोचेको कुरा चाहिँ उहाँले दिनुहुन्छ। यो चाहिँ 100% हो। अनि यदि परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति चाहिँ परमेश्वरले दिनुहुन्छ भनेर भन्नुभएको छ भने चाहिँ परमेश्वरलाई प्रेम गर्नु भनेको चाहिँ के हो त? फेरि परमेश्वरलाई प्रेम गर्नु भनेको चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ कि परमेश्वरलाई प्रेम गर्नु चाहिँ यही हो कि उहाँले पठाउनु भएको पुत्रमाथि चाहिँ विश्वास गर्नु, अर्थात् येशू ख्रीष्टमाथि जो चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ उहाँमाथि विश्वास गर्नु भनेको चाहिँ परमेश्वरलाई प्रेम गर्नु भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ। आज येशू ख्रीष्टमाथि विश्वास गर्नु, उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्नु भने के त? परमेश्वरलाई प्रेम गर्नु हो। अनि यो विश्वास चाहिँ फेरि हामी केमा आधारित हुनुपर्छ त? एउटा सांसारिक ज्ञान र बुद्धिमा, मानिसको ज्ञान र बुद्धिमा होइन, तर के त स्वर्गीय ज्ञान र बुद्धिमा अनि परमेश्वरको ज्ञान र बुद्धिमा चाहिँ आधारित हुनुपर्छ भनेर चाहिँ परमेश्वरको वचनले भन्दछ। आज हाम्रो यो विश्वास चाहिँ कसको ज्ञान र बुद्धिमा त? सांसारिक होइन अनि मानिसको ज्ञान र बुद्धिमा पनि होइन, तर परमेश्वरको स्वर्गीय ज्ञान र बुद्धिमा, पवित्र आत्माको सत्यतामा र शक्तिमा। किनभने 1 कोरिन्थी 2 नै भन्दछ कि तिमीहरूको विश्वास चाहिँ मानिसको ज्ञान र बुद्धिमा होइन, तर परमेश्वरको ज्ञान र बुद्धिमा चाहिँ आधारित हुनुपर्छ भनेर चाहिँ भन्नुभएको छ। अनि यो कुराहरू चाहिँ फेरि कसले बुझ्न सक्छ त? परमेश्वरको ज्ञान र बुद्धिको कुराहरू चाहिँ कसले बुझ्न सक्छ त? जुन चाहिँ मानिस चाहिँ आत्मिक छ उसले चाहिँ बुझ्न सक्छ, किनभने यो चाहिँ आत्माको कुराहरू हो। विश्वास, प्रेम होइन, यो चाहिँ आत्मिक कुराहरू हो। विश्वास, प्रेम होइन, अनि परमेश्वरको आज्ञा पालन गर्नु, यो कुराहरू चाहिँ आत्मिक कुरा हो। शारीरिक मान्छेले चाहिँ बुझ्न सक्दैन यसलाई। जो चाहिँ आत्मिक छ, जसले चाहिँ परमेश्वरको आत्माको कुराहरूमा चाहिँ मन लगाउँछ, परमेश्वरको आत्माको कुराहरूलाई, परमेश्वरको ज्ञान र बुद्धिको कुराहरूलाई चाहिँ सुन्छ, त्यो कुरामा चाहिँ ध्यान दिन्छ, त्यो कुरामा चाहिँ मन लगाउँछ, उसले मात्र बुझ्छ, आत्मिकी मानिसले मात्र। परमेश्वरकै वचन भन्दछ, 1 कोरिन्थी 2 नै भन्दछ कि जो चाहिँ मानिस आत्मिक छ उसले चाहिँ परमेश्वरको आत्माको कुराहरू चाहिँ बुझ्छ। अनि यस्तो आत्मिकी मान्छे फेरि कस्तो हुन्छ भने उसले चाहिँ फेरि सबै कुराहरू चाहिँ जाँच गर्छ, त्यो चाहिँ फेरि कसै पनिबाट पनि जाँचिने छैन भनेर भन्नुभएको छ। यदि आज हामी आत्मिकी मानिस छ भने चाहिँ हामीले यो कुराहरू चाहिँ हामीले बुझ्न सक्छौँ, किनभने हामीसँग चाहिँ कसको मन हुन्छ त? ख्रीष्टको मन हुन्छ। यो पनि 1 कोरिन्थी 2 नै भन्दछ। हामीमा चाहिँ यदि हामीले परमेश्वरलाई प्रेम गर्छौँ, उहाँमाथि विश्वास गर्छौँ, उहाँको आज्ञा पालन गर्छौँ भने चाहिँ हामीमा चाहिँ कसको मन हुन्छ त? हामीमा येशू ख्रीष्टको मन हुन्छ, परमेश्वरको आत्मा हुन्छ, येशू ख्रीष्टको आत्मा हुन्छ, पवित्र आत्मा। अनि उहाँले नै हामीलाई सबै सत्यतामा डोर्याउनुहुन्छ। हुन्छ, हामी विश्वास गर्छौँ कि परमेश्वरले चाहिँ परमेश्वरले चाहिँ हामीलाई के त मानिसको आँखाले नदेखेको, कानले नसुनेको र हृदयले मनले नसोचेको, विचार नगरेको कुरा चाहिँ उहाँले हामीलाई अवश्य दिनुहुन्छ। उहाँ चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो प्रतिज्ञालाई, आफ्नो वचनलाई पुरा गर्नुहुन्छ, किनभने उहाँ वचन हुनुहुन्छ। हुन्छ, परमेश्वरले तपाईँलाई परमेश्वरलाई प्रेम गर्ने एउटा परमेश्वरको एउटा असल व्यक्ति, परमेश्वरले चुन्नुभएको एउटा असल छोराछोरी गर्नुभएको हुन्छ। परमेश्वर तपाईँलाई आशिष दिनुभएको होस्। येशू ख्रीष्टको नाममा जय मसीह तथा शालोम।